तपाईहरुलाई स्वागत छ विज्ञानसूत्र नेपालमा। आज हामी कक्षा ८ को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ ९ पदार्थको सम्पूर्ण अभ्यासलाई एकदमै सजिलो तरिकाले हल गर्नेछौँ। कपी र डट पेन लिएर तयार हुनुहोस्। सुरु गरौँ आजको रोचक सिकाइ। अभ्यासको महत्त्वपूर्ण प्रश्न अन्तर्गत पहिलो प्रश्नखण्ड रहेको छ कमा चित्रमा दिएको परमाणुको सङ्केत के हो भनिएको छ र हामीले बुकमा चित्र हेर्न सक्छौँ। बुकमा चित्र के दिएको छ भने न्युक्लियसभन्दा बाहिरको पहिलो सेलमा दुईवटा इलेक्ट्रोन र त्योभन्दा बाहिरी सेलमा चारवटा इलेक्ट्रोन छ। चित्र हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू पहिले। हो, अब हामीले यहाँ भएको इलेक्ट्रोनको सङ्ख्या गन्यौँ भने 6 हुन्छ। 6वटा इलेक्ट्रोनको सङ्ख्या कसको हुन्छ भने कार्बन तत्त्वको हुन्छ। त्यसैले यसको सही जवाफ हुन्छ कार्बन। यसको सही जवाफ कार्बन हुन्छ है त भाइ बहिनीहरू। यसै गरी नम्बर ख, तलका मध्ये कुन तत्त्वको संयोज्यता शून्य हुन्छ भनिएको छ। यहाँ हाइड्रोजन, सोडियम, नियन र क्याल्सियम दिएको छ। कुन तत्त्वको शून्य संयोज्यता हुने हो यो चारवटा मध्ये भन्नुहोस् त? हो, नियन तत्त्वको चाहिँ संयोज्यता शून्य हुन्छ। के हुन्छ? नियन तत्त्वको संयोज्यता शून्य हुन्छ है त भाइ बहिनीहरू। यसै गरी नम्बर ग, आर्गनको पारमाणविक भार कति हो भनिएको छ। यहाँ आर्गन तत्त्वको पारमाणविक भार कति हो भनिएको छ। आर्गन भनेपछि 18 नम्बरमा पर्छ होइन त। यसको पारमाणविक सङ्ख्या 18 हुन्छ र यसको न्युट्रोनको सङ्ख्या चाहिँ कति हुन्छ? हो, न्युट्रोनको सङ्ख्या हुन्छ यसको 22 र 18 र 22 जोड्दाखेरि पारमाणविक भार चाहिँ 40 हुन्छ आर्गनको। नम्बर घ, तलका मध्ये परमाणुको ऋणात्मक चार्जयुक्त उपपारमाणविक कणको पिण्ड कुन हो भनेको छ। ऋणात्मक चार्जयुक्त उपपारमाणविक कण चाहिँ इलेक्ट्रोन हो। त्यसैले इलेक्ट्रोनको चाहिँ पिण्ड सोधेको हो। यहाँ प्रोटोन र न्युट्रोनको हो भने 1 AMU हुन्छ, तर इलेक्ट्रोनको चाहिँ योभन्दा 137 गुणा कम, अर्थात् नम्बर ईमा रहेको यो चाहिँ के हुन्छ भन्दाखेरि एन्सर सही हुन्छ 1/1837 AMU। Number ङ, परमाणुको न्युक्लियसमा हुने उपपारमाणविक कण कुन कुन हुन् भनेको छ। परमाणुको न्युक्लियसमा हुने उपपारमाणविक कण भनेको जम्मा परमाणुमा 3वटा उपपारमाणविक कण हुने हो। यहाँ अनुसार चाहिँ प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन, तर न्युक्लियसमा भनेको कारणले गर्दा न्युक्लियसमा चाहिँ न्युट्रोन र प्रोटोन मात्रै हुने हो है त भाइ बहिनीहरू। न्युट्रोन र प्रोटोन हुने हो भने सेलमा हुन्छ इलेक्ट्रोन चाहिँ। प्रश्नले सोधे अनुसार न्युट्रोन र प्रोटोन चाहिँ सही जवाफ भयो। यसै गरी नम्बर च, क्याल्सियम अक्साइडको आणविक सूत्र कुन हो भनिएको छ। क्याल्सियम अक्साइडको आणविक सूत्र कुन होला भाइ बहिनीहरू? हो, क्याल्सियम र अक्सिजन मिलेर क्याल्सियम अक्साइड बन्ने हो। क्याल्सियम अक्साइड बन्दाखेरि चाहिँ के हुन्छ भने क्याल्सियमको 2 संयोज्यता र अक्सिजनको 2 संयोज्यता काटिन्छ, जसको कारणले गर्दाखेरि CaO यसको चाहिँ आणविक सूत्र हुन्छ। यस्तै नम्बर 6 मा यहाँ हेर्न देख्न सक्नुहुनेछ, विभिन्न तत्त्वको प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या तालिकामा दिइएको छ। तालिका हामीले हेर्न सक्छौँ। पोटासियम, कार्बन, अक्सिजन र आर्गन तत्त्वको चाहिँ प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन सबैको सङ्ख्या दिएको छ। यिनीहरूमध्ये कुनको पारमाणविक भार सबैभन्दा धेरै हुन्छ भनिएको छ। कसको धेरै हुन्छ हामीले जोड्ने, प्रोटोन र न्युट्रोनको सङ्ख्या जोड्ने, जोड्दाखेरि सबैभन्दा धेरै कसको हुन्छ त भाइ बहिनीहरू? हो, आर्गनको 18 र 22 जोड्दाखेरि के हुन्छ? 40 हुन्छ। त्यसैले यसको सही जवाफ के हुन्छ? आर्गन तत्त्व भनेर हामीले यसको सही जवाफ गर्नुपर्ने हुन्छ। लगातार सही विकल्पहरू त छानियो। अब फरक छुट्याउने प्रश्नतर्फ लाग्नु अघि यदि विज्ञानलाई यसरी नै सजिलो गरी बुझ्न चाहनुहुन्छ भने विज्ञानसूत्र नेपाललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् है। अरू नयाँ नयाँ भिडियोहरू पनि लाइनमै छन्। फरक छुट्याउने प्रश्न कमा रहेको छ प्रोटोन र इलेक्ट्रोन। प्रोटोन र इलेक्ट्रोन। अब के हुन्छ भाइ बहिनीहरू, प्रोटोन र इलेक्ट्रोनको हामीले यसरी फरक छुट्याउन सक्छौँ। प्रोटोन यो परमाणुको न्युक्लियसभित्र रहेको हुन्छ भने इलेक्ट्रोन चाहिँ यो न्युक्लियसको वरिपरि विभिन्न कक्षमा घुम्ने गर्दछ। यसै गरी प्रोटोन धनात्मक चार्ज हुन्छ भने इलेक्ट्रोनको चाहिँ ऋणात्मक चार्ज हुन्छ। यसै गरी नम्बर ख, के सेल र एम सेल, के सेल र एम सेल बीच फरक हामीले लेख्नुपर्ने हुन्छ। के सेल र एम सेल। अब के हुन्छ यसमा भन्दा के सेलमा चाहिँ यो परमाणुको पहिलो कक्ष हो। के सेल भनेको परमाणुको पहिलो कक्ष हो भने एम सेल चाहिँ परमाणुको तेस्रो कक्ष हो। केबाट सुरु हुने हो नि त सेलको नाम केएलएमएन, त्यही भएर एम तेस्रो भयो। यस्तै के सेलमा बढीमा दुईवटा मात्र इलेक्ट्रोन अटाउन सक्छ भने एम सेलमा चाहिँ 18वटा इलेक्ट्रोनहरू अटाउन सक्छ 2n स्क्वायरको नियमअनुसार।
यस्तै संयोज्यता सेल र संयोज्यता इलेक्ट्रोन भनिएको छ। अब यसको के हुन्छ भने संयोज्यता सेल, संयोज्यता इलेक्ट्रोन। संयोज्यता सेलपट्टि हुन्छ। परमाणुको सबैभन्दा बाहिरी कक्षालाई चाहिँ संयोज्यता सेल भनिन्छ भने सबैभन्दा बाहिरी कक्षामा रहेको इलेक्ट्रोनहरूलाई चाहिँ संयोज्यता इलेक्ट्रोन भनिन्छ। यसले इलेक्ट्रोन बस्ने बाटोलाई बुझाउँछ संयोज्यता सेलले भने संयोज्यता इलेक्ट्रोनले चाहिँ उक्त बाटोमा रहेको कणहरूको सङ्ख्यालाई बुझाउँछ। यसै गरी नम्बर घमा रहेको छ पारमाणविक भार र आणविक भार। पारमाणविक भार एउटा परमाणुमा भएको प्रोटोन र न्युट्रोनको कुल योग हो भने आणविक भार चाहिँ यौगिक वा अणुमा भएका सबै परमाणुहरूको भारको कुल योग हो। पारमाणविक भार एउटा मात्र तत्त्वको परमाणुको हुन्छ भने आणविक भार चाहिँ रासायनिक सूत्रको आधारमा अणुहरूको हुने गर्दछ। यसै गरी अब हामी पुग्यौँ, केमा पुग्यौँ त भाइ बहिनीहरू? हामी कारण दिने प्रश्नमा पुग्यौँ। कारण दिने प्रश्नमा पुगेका छौँ। हामीले अन्तर र फरकहरू त सजिलै बुझिसक्यौँ। अब हामी विज्ञानको भित्री रहस्य खोतल्ने अर्थात् कारण दिने प्रश्नको लागि तयार हुँदैछौँ है त। परमाणु कमा छ, परमाणु विद्युतीय रूपमा तटस्थ हुन्छ किन भनेको छ? किनभने परमाणुमा हुने धनात्मक चार्जयुक्त प्रोटोनको सङ्ख्या र ऋणात्मक चार्जयुक्त इलेक्ट्रोनको सङ्ख्या बराबर हुने। प्रोटोन धनात्मक हुन्छ, इलेक्ट्रोन ऋणात्मक हुन्छ, यो दुवैको सङ्ख्या के हुन्छ एउटा परमाणुमा बराबर हुन्छ। त्यसैले यसको चार्ज शून्य हुने भएकोले विद्युतीय रूपमा यो तटस्थ हुन्छ भनेर भन्नुपर्ने हुन्छ। यसै गरी नम्बर ख, क्लोरिनको संयोज्यता 1 हुन्छ भनेको छ। क्लोरिनको संयोज्यता 1 हुन्छ किन? किनभने क्लोरिनको बाहिरी कक्षामा 7वटा इलेक्ट्रोन हुने हुनाले यसलाई आफ्नो अक्टेट पुरा गर्न थप एकवटा इलेक्ट्रोन आवश्यक पर्ने भएकोले क्लोरिनको संयोज्यता 1 हुन्छ भन्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। यसै गरी नम्बर क, अब प्रश्नको उत्तर दिनेमा पुग्यौँ हामी, प्रश्नको उत्तर दिनेमा पुग्यौँ। अब हामीले पहिलो प्रश्न छ, परमाणु भनेको के हो भनेको छ। यसको उत्तर यसरी दिनुपर्छ, तत्त्वको रासायनिक प्रतिक्रियामा भाग लिने सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। के हुन्छ? तत्त्वको रासायनिक प्रतिक्रियामा भाग लिने सबैभन्दा सानो कण परमाणु हो। यसै गरी ख नम्बरमा प्रश्न छ, परमाणुमा हुने उपपारमाणविक कणहरूको नाम, सङ्केत र चार्ज लेख्नुहोस् भनिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, परमाणुमा हुने उपपारमाणविक कणहरू भनेको प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन हामीलाई थाहा छ। प्रोटोनलाई पी प्लस, इलेक्ट्रोनलाई ई माइनस, न्युट्रोनलाई एन जेरो, अर्थात् प्लस भनेको धनात्मक, माइनस भनेको ऋणात्मक, जेरो भनेको तटस्थ अर्थात् चार्ज विहीन हो। यसै गरी अब नम्बर ग को प्रश्न यस प्रकार रहेको छ, दिएको यौगिकको आणविक सूत्र क्रिसक्रस विधिबाट लेख्नुहोस् भनिएको छ। म्याग्नेसियम अक्साइड भनेर दिएको छ। सबैभन्दा पहिले बुझ्नुपर्छ हामीले, म्याग्नेसियम अक्साइडमा म्याग्नेसियम र अक्सिजन दुईवटा तत्त्व मिलेर, तत्त्वका सङ्केतहरू मिलेर म्याग्नेसियम अक्साइड बन्छ। संयोज्यता म्याग्नेसियमको 2 र अक्सिजनको 2 हुन्छ। यो क्रिस क्रस गर्दा 2 2 भ्यालेन्सी काटिन्छ अथवा छोटिन्छ र Mg1O1 लेखिन्छ। तर हामीले Mg1O1 भनेर यसरी लेखिन्छ, तर हामीले के गर्नुपर्छ भाइ बहिनीहरू, हो यो 1लाई चाहिँ हामीले के गर्छौँ त यहाँ सूत्रमा लेख्दैनौँ, MgO मात्र लेख्छौँ। यदि 2 आयो भए चाहिँ 2 लेख्थ्यौँ, 1 चाहिँ हामीले लेख्दैनौँ, MgO भयो। यसै गरी नम्बर आमा छ प्रश्न। नम्बर आमा के रहेको छ भने सोडियम क्लोराइड। सोडियम क्लोराइडमा के हुन्छ त? हो, सोडियम र क्लोरिन दुईवटा तत्त्वहरू रहेका हुन्छन्। सोडियमको भ्यालेन्सी अथवा संयोज्यता 1 हो भने क्लोरिनको पनि संयोज्यता 1 हो। अब सोडियम र क्लोरिनको क्रिस क्रस विधिबाट हेर्दा दुवैको 1 1 हुन्छ, NaCl 1 1 लेखिँदैन, त्यसैले आणविक सूत्र हुने भयो सोडियम क्लोराइडको NaCl, NaCl भन्ने हुन्छ। यसै गरी नम्बर ई, नम्बर ईमा छ म्याग्नेसियम अक्साइड। यो म्याग्नेसियम अक्साइड हामीले अ नम्बरमै गरिसकेका छौँ, MgO भनेर निकाली पनि सकेका छौँ, त्यसैले यसको हुन्छ MgO। यस्तै गरी number E potassium oxide. Potassium अक्साइडमा potassium र अक्सिजन दुईवटा तत्त्वहरूको सङ्केत रहेको हुन्छ। यसै गरी संयोज्यता चाहिँ के हुन्छ भने पोटासियमको 1, अक्सिजनको 2 हुन्छ अथवा 2 हुन्छ। अब यो 1 र 2लाई क्रिस क्रस विधिबाट, यसरी क्रिस क्रस विधिबाट हामीले के गर्छौँ त भन्दाखेरि संयोज्यताको साँठफेर गरेर अणुसूत्र निकाल्छौँ। यसरी साँठफेर गर्दाखेरि यसको अणुसूत्र हुन्छ K2O, अक्सिजनको 2 केमा आयो, के को 1 अक्सिजनमा जान्छ, 1 लेखिँदैन, त्यसैले K2O चाहिँ के भयो त? हो, पोटासियम अक्साइडको चाहिँ के हुँदो रहेछ, K2O हुँदो रहेछ भनेर भन्नुपर्ने हुन्छ।
यसै गरी नम्बर उ एल्युमिनियम क्लोराइड, यसमा एल्युमिनियम र क्लोरिन दुईवटा तत्त्व हुन्छ। एल्युमिनियम क्लोराइडमा एल्युमिनियमको भ्यालेन्सी हुन्छ 3, एल्युमिनियमको भ्यालेन्सी हुन्छ 3, संयोज्यता सरी अनि क्लोरिनको हुन्छ 1। अब यो 3 र 1 के गरिन्छ, यसरी हेर्नुहोस् त, यसरी साँठफेर गरिन्छ। यसरी साँठफेर गर्दाखेरि क्लोरिनको 1 एएलसँग, एएलको 3 क्लोरिनसँग, अर्थात् AlCl3 भन्ने चाहिँ एल्युमिनियम क्लोराइडको चाहिँ अणुसूत्र हुने रहेछ भनेर बुझ्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू। यसै गरी नम्बर घमा प्रश्न रहेको छ, सेल भनेको के हो? सेल भनेको के हो भनेको छ, परमाणुको न्युक्लियस वरिपरि इलेक्ट्रोनहरू घुम्ने निश्चित बाटो, वृत्त आकार बाटोलाई सेल भनिन्छ। इलेक्ट्रोनहरू घुम्ने बाटो है त यो कहाँ? परमाणुमा। यसै गरी नम्बर ङ, 2n² नियम के का लागि प्रयोग गरिन्छ भन्ने प्रश्न छ। के का लागि प्रयोग गरिन्छ यो? परमाणुको कुनै पनि सेलमा बढीमा कतिवटा इलेक्ट्रोनहरू अटाउन सक्छन् भन्ने कुरा पत्ता लगाउनका लागि 2n² नियम प्रयोग गरिन्छ। हो, कुनै पनि बढीमा कतिवटा अटाउन सक्छन् त कुनै पनि सेलमा भनेर 2n² नियम प्रयोग गरिएको हो, गरिने हो। यसै गरी नम्बर 6, संयोज्यता सेल भनेको के हो? यसमा भएको इलेक्ट्रोनलाई के भनिन्छ भनिएको छ। यसको एन्सर हुन्छ परमाणुको सबैभन्दा बाहिरी कक्षलाई संयोज्यता सेल भनिन्छ र यसमा भएका इलेक्ट्रोनहरूलाई संयोज्यता इलेक्ट्रोन भनिन्छ। के भनिन्छ? संयोज्यता इलेक्ट्रोन। यसै गरी नम्बर 6 को प्रश्न रहेको छ, संयोज्यता भनेको के हो? तत्त्वको संयोज्यता केमा भर पर्छ भन्ने क्वेसन छ। यसको एन्सर हुन्छ तत्त्वको परमाणुले आफ्नो बाहिरी कक्षमा डुप्लेट वा अक्टेट, सुरुको सेल भए डुप्लेट र त्यस पछाडिको सेलहरू भए अक्टेट बनाई स्थायी हुनका के बुझिन्छ भनिएको छ। कुनै तत्त्वको संयोज्यता शून्य छ भन्नाले उक्त तत्त्वको बाहिरी कक्ष पूर्ण रूपमा भरिएको छ अथवा दुईटा अथवा आठवटा इलेक्ट्रोनहरू छ र यसले रासायनिक प्रतिक्रियामा भाग लिँदा इलेक्ट्रोन लेनदेन वा साझेदारी गर्दैन भन्ने बुझिन्छ। यसै गरी नम्बर झमा रहेको छ, कुनै तत्त्वको इलेक्ट्रोन विन्यास 2 8 8 1 छ भने सो तत्त्वको संयोज्यता कति होला, कारणसहित लेख्नुहोस्। हामीले हेर्न सक्छौँ यहाँ पहिलो सेलमा दुईवटा, दोस्रोमा आठवटा, तेस्रोमा आठवटा र चौथो सेलमा एउटा, अर्थात् यसले रासायनिक प्रतिक्रियामा भाग लिँदा एउटा इलेक्ट्रोन चाहिँ गुमाउनुपर्छ भन्ने बुझ्छौँ। त्यसैले एउटा इलेक्ट्रोन गुमाउनु पर्ने भएर 1 हो, सो तत्त्वको संयोज्यता 1 हुन्छ। यस तत्त्वको बाहिरी सेलमा एकवटा मात्र इलेक्ट्रोन हुने भएकोले स्थायी अक्टेट अवस्था प्राप्त गर्नका लागि सजिलैसँग एकवटा इलेक्ट्रोन गुमाउने हुनाले यसको संयोज्यता 1 हुन्छ। यसै गरी नम्बर यामा क्वेसन्स रहेको छ, आणविक सूत्र भनेको के हो? कुनै पनि यौगिकको आणविक सूत्र लेख्न के के कुराको जानकारी हुनुपर्छ भन्ने क्वेसन छ। यौगिक वा अणुमा रहेका तत्त्वहरूको परमाणुको वास्तविक सङ्ख्यालाई सङ्केतको माध्यमबाट छोटो रूपमा व्यक्त गर्ने सूत्रलाई आणविक सूत्र भनिन्छ। आणविक सूत्र लेख्नका लागि सम्बन्धित तत्त्व वा मूलकहरूको सङ्केत र तिनीहरूको संयोज्यताको जानकारी हुनुपर्छ। के के चाहिन्छ भन्दाखेरि सङ्केत, तत्त्वहरूको सङ्केत र तिनीहरूको संयोज्यताको जानकारी भयो भने हामीले सजिलै आणविक सूत्र लेख्न सक्छौँ। यसै गरी नम्बर टमा प्रश्न रहेको छ, पोटासियमको पारमाणविक भार कति हुन्छ? क्याल्सियम क्लोराइडको आणविक भार कति हुन्छ? यहाँनिर पहिला पोटासियम तत्त्वको पारमाणविक भार निकाल्नको लागि पोटासियम भनेको के, यो 19 नम्बरमा पर्छ हो र यसको न्युट्रोनको सङ्ख्या कति हुन्छ भन्दाखेरि न्युट्रोनको सङ्ख्या हुन्छ यसको 20, 20 र 19 जोड्दाखेरि 39 भयो। यसै गरी क्याल्सियम क्लोराइडमा क्याल्सियमको पारमाणविक भार अथवा पिण्ड हुन्छ कति, यो 20 नम्बरमा पर्ने तत्त्व हो, प्रोटोन र न्युट्रोन जोड्दा 40 हुन्छ। यस्तै क्लोरिनको चाहिँ के हुन्छ, 17 नम्बरको तत्त्व हो, एक बढी हुन्छ न्युट्रोनको सङ्ख्या अर्थात् 18 हुन्छ। 18 क्लोरिनको सङ्ख्या कति हुन्छ भाइ बहिनीहरू भन्दाखेरि 18 हुन्छ। अनि क्याल्सियमको 40, क्लोरिनको चाहिँ 17 र 18 जोड्दा 35, 35 इन्टु 2, 2 पनि छ, त्यही भएर यसको चाहिँ 35 दुना 70 प्लस क्याल्सियमको 40 जोड्दाखेरि 110 हुन्छ है त, 110, यसरी 110 भएको हो। अब हामी नम्बर ठमा जाँदैछौँ, तालिका पुरा गर्नुहोस्। अब ठ नम्बरमा यहाँ हाइलाइट गरिएको जुन लेटरहरू छ यो सबै तालिकामा भर्नुपर्ने हो। तालिका यस्तो छ है त। तालिकामा यसरी भरिएको छ, जस्तो अक्सिजन दिएको छ, अब हामीले यसको सङ्केत पारमाणविक सङ्ख्या लेख्नुपर्ने हुन्छ। प्रोटोनको सङ्ख्या भनेको पारमाणविक सङ्ख्या बराबरै हुन्छ। न्युट्रोनको सङ्ख्या भनेको यो जोर हो, त्यसैले जोर 8 हुन्छ र इलेक्ट्रोनको सङ्ख्या भनेको पारमाणविक सङ्ख्या बराबरै हुन्छ। अब यहाँ सी लेखिएको छ, यहाँ लेख्नुपर्छ कि कार्बन। त्यसपछि हामी सजिलैसँग के गर्छौँ, यहाँनिर कार्बन लेख्छौँ। कार्बन लेखिसकेपछि अब पारमाणविक सङ्ख्या यसको 6 नम्बर हो। पारमाणविक भार भनेको प्रोटोन र न्युट्रोन जोड्ने हो, 12 हुन्छ। न्युट्रोनको सङ्ख्या पनि कार्बनमा कति हुन्छ त? हो 6 नै हुन्छ, त्यसैले 12 हुन्छ। प्रोटोनको सङ्ख्या यहीँ दिएको छ, न्युट्रोनको सङ्ख्या 6 नै भयो, हामीले अघि नै यहाँ निकालिसकेका छौँ पारमाणविक भारमै। इलेक्ट्रोनको सङ्ख्या पनि 6 हुन्छ। अब यहाँ 11 दिएपछि हामीले के बुझ्नु पर्यो? सोडियम। सोडियम भनेर बुझ्नु पर्यो। सोडियम बुझिसकेपछि अब हामीले सजिलै के गर्न सक्छौँ त भाइ बहिनीहरू? यसको सङ्केत, पारमाणविक भार, प्रोटोनको सङ्ख्या, इलेक्ट्रोनको सङ्ख्या लेख्न सक्छौँ। यसै गरी यहाँनिर 24 दिएको छ। अब यो 24 को आधारमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? यो तत्त्व चिन्नुपर्ने हुन्छ। पारमाणविक भार 24 भनेपछि के हो त भन्दाखेरि यो 12 प्लस 12 गरेर 24 भएको हो। यहाँ इलेक्ट्रोनको सङ्ख्या पनि 12 दिएको छ नि, यो 12 प्लस 12 गरेर भएको हो। त्यसैले यो कुन हो त भन्दाखेरि 12 नम्बरमा पर्ने इलेक्ट्रोनको सङ्ख्या भएको अथवा प्रोटोनको सङ्ख्या भनेको म्याग्नेसियमको हो। र यसको सङ्केत, पारमाणविक सङ्ख्या, प्रोटोनको सङ्ख्या, न्युट्रोनको सङ्ख्या सजिलै लेख्न सकियो। यसै गरी अब यहाँनिर के छ भने क्लोरिन भनिएको छ। अब क्लोरिन भनेर तत्त्व दिइसकेपछि हामीले चाहिँ सङ्केत लेख्यौँ। सङ्केत लेखिसकेपछि हामीले चाहिँ यसमा चाहिँ के त 35.5 चाहिँ ठ्याक्कै हो, तर हामीले भन्दाखेरि चाहिँ 35.5 होइन, हामीले 35 भन्छौँ है त भाइ बहिनीहरू, किनभने यसको चाहिँ के त पारमाणविक सङ्ख्या 17 हो। यो बिजोर भएकोले यसको चाहिँ के हुन्छ 18 हुन्छ न्युट्रोनको सङ्ख्या, जसको कारणले गर्दा 17 18 जोड्दा 35 भन्छौँ। यहाँ 35.5 भएको छ, यो एक्चुअल दिएको हो। 18.5 को ठाउँमा हामीले 18 लेख्न सक्छौँ र यसको चाहिँ सङ्ख्या के भयो? प्रोटोनको 17 नै भयो। यसै गरी यहाँनिर के भनेको छ, के भनेपछि पोटासियम हो र बाँकी कुराहरू हामीले सजिलै भर्न सक्छौँ। यसै गरी यहाँनिर 14 दिएको छ। 14 दिएको कारणले गर्दा हामीले के गर्नुपर्छ त यहाँ भन्दाखेरि यो 14 भनेको चाहिँ कति नम्बरको तत्त्व हो, पारमाणविक सङ्ख्या सिलिकनको हो यो 14। अब हामीले सजिलैसँग अरू बाँकी इन्फर्मेसन भर्न सक्छौँ। यसै गरी यहाँ आर्गन भनेर दिएको छ, आर्गनको सङ्केत, पारमाणविक सङ्ख्या, पारमाणविक भार, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको सङ्ख्या हामीले सजिलैसँग हाल्न सक्छौँ। र यसको न्युट्रोनको सङ्ख्या चाहिँ 22 हो है त विद्यार्थी भाइ बहिनीहरू, यो भुल्नु हुँदैन। यसको न्युट्रोनको सङ्ख्या हुन्छ 22। अब नम्बर ड प्रश्नले सोधेको छ, के इलेक्ट्रोन बिनाको परमाणु अस्तित्वमा रहन सक्छ, कारण दिनुहोस् भनेको छ। इलेक्ट्रोन बिनाको परमाणु अस्तित्वमा रहन सक्दैन। परमाणु विद्युतीय रूपमा तटस्थ हुनको लागि न्युक्लियसमा भएका धनात्मक प्रोटोनहरूलाई सन्तुलन गर्नु पर्यो नि हो। त्यसको लागि त्यत्तिकै सङ्ख्यामा बाहिरी कक्षामा ऋणात्मक इलेक्ट्रोन हुनु आवश्यक छ। इलेक्ट्रोन भएन भने त्यो परमाणु नभएर अत्याधिक अस्थिर धन आयन मात्र बन्ने, प्रोटोनै प्रोटोनको धन आयन बन्ने भएकोले इलेक्ट्रोन बिनाको परमाणु अस्तित्वमा नै रहन सक्दैन। नम्बर ढ, अन्जुले सोडियमको पारमाणविक संरचना निम्नअनुसार कोरेकी छिन्। उनले कोरेको पारमाणविक संरचनामा कुनै 3 गल्ती पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर अन्जुले कोरेको पारमाणविक संरचना के छ भने न्युक्लियसमा 6p र 8n भनिएको छ। उनले सोडियमको कोरेकी छिन्, तर 6p प्रोटोन सङ्ख्या 6, न्युट्रोनको सङ्ख्या 8 देख्छौँ हामी भने पहिलो सेलमा त उनले 2वटा इलेक्ट्रोन राखेकी छिन् भने दोस्रो सेलमा 7वटा इलेक्ट्रोन राखेकी छिन् र तेस्रोमा एउटा। पक्कै पनि दोस्रो सेलमा अधिकतम अट्ने भनेको 8वटा हो र हामीले सजिलै गल्ती पत्ता लगाउन सक्छौँ कि उनले प्रोटोनको सङ्ख्या गलत छ। प्रोटोनको सङ्ख्या 11 अथवा 11 हुनुपर्नेमा 6 राखिएको छ, यो गलत छ। न्युट्रोनको सङ्ख्या पनि गलत छ, किनभने न्युट्रोन यसमा कति हुन्छ 12 हुनुपर्छ, तर यहाँ 8 राखेकी छिन् उनले, त्यो पनि गलत छ। र दोस्रो कक्षामा 7वटा मात्रै इलेक्ट्रोनहरू छ, तर यो पनि गलत छ, यसमा हुनुपर्ने 8वटा हो भनेर हामीले उत्तर दिनुपर्छ, गल्ती पत्ता लगाउनुपर्छ। यसै गरी नम्बर अण, दिएको न्युक्लियस कुन तत्त्वको परमाणुको हो भनेको छ। यहाँनिर प्रोटोनको सङ्ख्या 19, न्युट्रोनको सङ्ख्या 20 भनेर दिएको छ। प्रोटोन 19, न्युट्रोन 20 हुने तत्त्वको परमाणु हामीले चिन्नुपर्ने हो। प्रोटोनको सङ्ख्या 19 भन्ने बित्तिकै पोटासियम हुन्छ। यी यसरी पोटासियम तत्त्वको हो भनेर हामीले सजिलैसँग गर्न सक्छौँ यसको। अनि सो परमाणुको इलेक्ट्रोनिक विन्यास स्पष्ट देखिने गरी पारमाणविक चित्र बनाउनुहोस्। अब इलेक्ट्रोन विन्यास देखिने गरी पारमाणविक चित्र हामीले यसरी बनाउन सक्छौँ। यो इलेक्ट्रोन विन्यास देखिने गरी पारमाणविक चित्र यस्तो प्रकारको हुन्छ। प्रोटोनको सङ्ख्या 19, न्युट्रोनको सङ्ख्या 20, पहिलो सेलमा 2वटा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा, तेस्रो सेलमा 8वटा र चौथो सेलमा एउटा इलेक्ट्रोन भएको पोटासियमको परमाणु हो। यसै गरी यसले अरू प्रश्न पनि सोधेको छ है भाइ बहिनीहरू। यदि तत्त्वहरूको पारमाणविक भार निकाल्न चाहेमा तपाईँलाई कुन कुन सूचनाको आवश्यक पर्छ भनेको छ। अब हामीले पारमाणविक भार निकाल्नको लागि परमाणुमा भएको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या आवश्यक पर्छ भनेर भन्नुपर्ने हुन्छ। के के आवश्यक पर्छ त? हो, प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या आवश्यक पर्छ। यसै गरी के भनिएको छ अर्को प्रश्नले भन्दा यहीँनिर कारणसहित लेख्नुपर्ने हुन्छ। त्यही भएर कारण हामीले के दिनुपर्छ, किन चाहिँ चाहियो त त्यो भन्दा प्रोटोन र न्युट्रोनको सङ्ख्या किन चाहियो त भन्दा परमाणुको कुल पिण्ड त्यसको केन्द्र अथवा न्युक्लियसमा रहेको प्रोटोन र न्युट्रोनमा मात्र केन्द्रित हुने हुनाले पारमाणविक भार निकाल्न यी दुईको योगफल थाहा पाउनु अनिवार्य हुन्छ, यसरी भन्नुपर्छ। अब नम्बर तमा प्रश्नले सोधेको छ, नम्बर त अथवा हाम्रो अन्तिम प्रश्न रहेको छ यो। एउटा सल्फ्युरिक अम्ल H2SO4 को अणुमा रहेको प्रत्येक परमाणुको सङ्ख्याद्वारा तालिका पुरा गर्नुहोस् भनेको छ। H2SO4 मा कति कतिवटा परमाणुको सङ्ख्या छ भनेको हो। जस्तै H भनेको हाइड्रोजन 2 लेखेकोले 2वटा छ भन्न सक्छौँ हामीले। यसै गरी S भनेको सल्फर, यहाँ 1 लेखिएकोले के भन्न सक्छौँ, एउटा मात्रै छ यहाँ, त्यसैले यो केही पनि छैन भने यो 1 हुन्छ। यस्तै अक्सिजन, अक्सिजन यहाँ के छ, O4 भनेर लेखिएको छ नि यहाँ भाइ बहिनीहरू, के लेखिएको छ, O4 भनेर लेखिएको छ यहाँ, त्यसैले यसको चाहिँ कति हुन्छ भन्दाखेरि 4 हुन्छ है त, यसको चाहिँ 4 हुन्छ। यसका साथै हामीले यो पाठको सम्पूर्ण अभ्यास पुरा गरेका छौँ। आशा छ यो भिडियोले तपाईँको पढाइमा ठुलो मद्दत पुर्यायो। यस्तै उपयोगी भिडियोहरू हेर्न च्यानललाई माया गरिरहनुहोला। म मुकुन्द नेउपाने आजलाई बिदा हुन्छु। विज्ञान सूत्र नेपाल हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।